यिनीहरूलाई लाग्दैन,
कहिले लाग्ने? कसले गर्ने?
लाग्ने भनेको गृह प्रशासनलाई हो।
कहिले हुँदैन
यिनीहरूलाई लाग्दैन, यो
अब कानुन लाग्छ
त्यो काम,
चोरहरू हो, यिनीहरूलाई लाग्दैन।
युनाइटेड बनेपछि।
कहिले हुँदैन त्यो काम, कहिले हुँदैन।
यङ जेनेरेसनको नयाँ सरकार
ल
गरेर यिनीहरूले पैसा दियो भने यिनीहरूको सपोर्ट
आएपछि
ए हामी स्वतन्त्र पत्रकार हो, स्वतन्त्र पत्रकार।
नमान्नु हजुर।
यिनीहरूको त्यसो गर्नु भएन। यिनीहरूले सुरुमा गोली चलाएको, हामीले ढुङ्गा हानेको।
प्रशासन हानेको पहिला
यिनीहरूले न्युज के बनाउँछ भने हामीले सुरुमा ढुङ्गा हान्यौँ अनि यिनीहरूले गोली हान्यो भन्छ। यिनीहरूले सुरुमा गोली हानेर हामीले ढुङ्गा हानेको, हामीले रोकेदै दियौँ सबै साथीहरूलाई, हुँदैन साथी हो। अनि यिनीहरूको दुईजना पुलिस पक्रिँदा पनि यिनीहरूको घरमा छोराछोरी छ, आमा बाउ छ, यिनीहरूलाई नगरौँ, यिनीहरूलाई कुट्न केही गर्नु हुँदैन भनेर फिर्ता दिएको। यहाँ संसद भवनभित्र आज उ त्यो थियो अरे, मैले बुझेअनुसार आज यहाँ के भन्छ त्यहाँ मिटिङ थियो अरे। अनि एम्बुलेन्समा छिराउँदै त्यो नेताहरूलाई काट काट भगाउँदैछ, यिनीहरू भगाउँदैछ एम्बुलेन्समा
एम्बुलेन्समा लुकाएर लग्यो।
एम्बुलेन्समा बिरामी होइन, नेता लुकाएर लगिरहेको
नेता लुकाएर भएको छ। अब
छ सांसदहरूलाई।
दुईजना पुलिसलाई हालेर उनीहरूले छेकेर झापड हान्यो होला।
यसमा पनि हान्न ल्यायो होला च्यानलको।
अनि तिनीहरूलाई 10वटा एम्बुलेन्स छिरेर एम्बुलेन्सको सिटमा पनि होइन, कहाँ लुकाएर लाँदैछ यिनीहरूले।
सार्वजनिक के? सार्वजनिक खबर
यिनीहरूको कस्तो हौ, नेपाल आमाप्रति मायै छैन
सार्वजनिक खबर भोलिमा त्यो आइहाल्छ।
अब यस्तो जनतादेखि
यिनीहरूको।
सबैमा आउँछ, फेसबुक, टिकटक, भिपिएन हालेर पनि हाल्ने हो नि।
नेता आत्तिसके। ए बाबा पख न पख, कति गर्छौ सामन्त र दलालको हुन्छ नि बिग बिगी।
एउटै हो नि यो सब।
अब जनता आत्तिसके, तिमीहरूको कामले जनता धेरै आत्तिसके।
तपाईँ त भोलि राम्रै न्युज सुनाउनुहुन्छ नि, तपाईँले यो सबै देखेको कुरा भोगेको कुरा भन्नुहुन्छ नि।
अब यो विद्रोह र जनविद्रोहलाई, जनताको यो तेगलाई, आवेगलाई तिमीहरूले कसैले पनि रोक्न सक्दैनौ,
हाम्रो लेन्सले खिचेको छ, हाम्रो लेन्सले खिचेको छ, लेन्स कहिले पनि झुट बोल्दैन।
तपाईँ त भरे गएर न्युज यताउति गरेर
कसैले रोक्न सक्दैनौ।
बनाउनु छ, बनाउँछ हामी।
यिनीहरूले पैसा दियो भने यिनीहरूको सपोर्ट
ए हामी स्वतन्त्र पत्रकार हो, स्वतन्त्र पत्रकार।
नमान्नु हजुर।
यिनीहरूको त्यसो गर्नु भएन। यिनीहरूले सुरुमा गोली चलाएको, हामीले ढुङ्गा हानेको, हान्नु हानेको होइन, ढुङ्गा हानेकै हो। यिनीहरूले गोली चलाएर मान्छे मारो, सुरुमा मारो मान्छे, अनि हामीले ढुङ्गा चलाएको।
5जनालाई हान्यो आज गोली।
त्योभन्दा अगाडि हामी शान्तिपूर्ण, एउटा डिएसपी छ, त्यसले घुस खाएको छ आज त्यसले। हामी चुप लागेर स्वतन्त्र शान्तिपूर्ण आन्दोलन गर्दै जाँदाखेरि पछाडिबाट चाच भनेर हामी केही गरेन, ढुङ्गा सुङ्गा चलायो आएर ड्याम स्टुडेन्टलाई हान्यो, स्टुडेन्टलाई हान्ने
अनि लाठीचार्ज हान्यो, लाठी स्टुडेन्ट ड्रेसमा हान्यो, ड्रेसको बच्चालाई पनि हान्यो। ड्रेसको बच्चा आज यहाँबाट हिँडिरहेको बेला हान्दैछ।
आज देशको युनिफर्म लगाएर देशको लागि, जनताको लागि एउटा आवाज बोल्न आएका, एउटा आवाज बन्न आएका हाम्रा कलिला यङ जेनेरेसनको हत्या भइरहेको छ।
बोल्न आएका
उनीहरूमाथि सरकारले दमन गरिरहेको छ। यस सरकार कति सहने यो दमन, कति सहने यो अत्याचार?
उता फेरि के भयो?
तपाईँ आफै भन्नुहोस् न, यिनीहरू कतिजना धेरैभन्दा 1000जना होला, हाम्रो 75,000जना आएको छ।
हामीलाई केही थाहा छैन, हामीलाई
यिनीहरूलाई हामीले ल केटा हो ल जाऊँ, हामी आफैले मनैदेखि भन्यौँ यिनीहरूलाई मारौँ भने सबैजना आउँछ नि, तर हामी
नचाहेर मात्र हो अहिले हामीले एक्सन मात्र नल्याए हो।
होइन,
शान्तिपूर्ण आन्दोलन गर्न आएको।
हो, हामीले एक्सन मात्र नल्याए हो अहिले।
तपाईँ गृह प्रहरी साथीलाई गएर क्वेसन गर्नु, हामीले गरेर कहिले गलत हो यो?
सोध्नु यिनीहरूलाई, सोध्नु
तपाईँ मेरो साथमा हिँड्नुहोस्, म
सोध्नु ल।
यिनीहरूले किन गोली चलायो?
प्रहरीलाई क्वेसन गर्छु, तपाईँहरू मेरो साथमा हिँड्नुहोस्।
होइन, तपाईँहरूलाई प्रश्न गर्ने हाम्रो काम हो, तपाईँहरू बिचमा आफै गर्नुहोस् न।
त्यही त
होइन ठिक छ, हामी तपाईँहरू माइक लिएर आउनुहोस्, हामी प्रहरीलाई भन्छौँ।
हामी प्रश्न गरिरहेको छौँ। अरे उहाँहरू गृह प्रशासनको आएस आएर आएर मान्छे क्या
तपाईँहरूको
होइन,
नडराउनु न हजुर, स्वतन्त्र पार्टी हो।
उहाँहरूले अन्तर्वार्ता दिनुहुन्न क्या सर?
तपाईँ स्वतन्त्र पार्टी होइन, नडराउनुहोस् क्या, हामी छौँ।
प्रशासनले गोली
नेपाल सरकारको होइन, गृह
अब हामी चिन्छ हो, तपाईँले अब यो सबै चेन्ज गर्नुपर्छ, बुझ्नुभयो
अरे उहाँहरू बोल्नुहुन्न,
गृह मन्त्रालय नेपाल सरकारको आउनुहोस्,
नि?
नडराउनु दाइ, हामी छौँ, ल आउनुहोस्, तपाईँ स्वतन्त्र आर्टिस्ट हो।
होइन, एकछिन एकछिन, उहाँलाई नगरौँ, उहाँ
आउनुहोस् न।
उनीहरूले बोल्दैन कि उनीहरूले बोल्दैन?
एकजनालाई मात्र लान हुँदैन,
एउटा कुरा माथिबाट
बोल्दैन कि
डिएससी बोल्छ।
सुन्नु,
यिनीहरूले
यिनीहरूले बिचमा गायब पार्छ,
माथिबाट
तपाईँलाई लान
एकजनालाई
आदेश आउँदै भन्दैमा आयो भन्दैमा यिनीहरूले गोली हानिदिने
हुँदैन, तपाईँलाई लग्यो भने
गायब पारिदिन्छ यिनीहरूले।
हामी मिडिया स्वतन्त्र होइन, हो कि होइन?
यिनीहरूले जे पनि गर्न सक्छ।
हामी
मानव अधिकार माथिको हनन हो कि यो त?
हो।
हामीले भनिरहेको छौँ त अघिदेखि नै।
अनि हनन गरेपछि यिनीहरू कानुन लाग्छ लाग्दैन?
लाग्छ
यिनीहरूलाई लाग्दैन,
कहिले लाग्ने? कसले गर्ने?
लाग्ने भनेको गृह प्रशासनलाई हो।
कहिले हुँदैन
यिनीहरूलाई लाग्दैन, यो
अब कानुन लाग्छ
त्यो काम, कहिले हुँदैन
चोरहरू हो, यिनीहरूलाई लाग्दैन।
पछि यङ जेनेरेसनको नयाँ सरकार आएपछि सबलाई
त्यो काम, कहिले हुँदैन। ल
यिनीहरूलाई यिनीहरूलाई अहिले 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 हाँस्दैछ यिनीहरू,
कानुन लाग्छ, न त यो भारतीय एजेन्टहरूले कसैलाई कानुन
हाँस्दैछ,
यिनीहरू
लगाउँदैन, जनतालाई मात्रै कानुन
नजान।
मान्छे मारेर हाँस्दैछ।
लगाउँछ, गरिबलाई मात्रै कानुन लगाउँछ। यो भारतीय एजेन्टहरूले, यो अमेरिकन एजेन्टहरूले कानुन लगाउने भनेको गरिब र निमुखाहरूलाई हो।
यति बेइज्जती हो कि हाँस्दै गर न, तिमीहरू हाँस्दै गर। भोलि आज यस्तो भयो, भोलि अर्को हुन्छ, अझ अर्को हुन्छ।
यो देशको देशद्रोही भ्रष्टाचारी र हुन्छ नि देशको दलाल र धमिराहरूलाई यिनीहरूले कानुन लगाउँदैन।
हामीलाई बताउँदै गर तिमीहरू। हामी शान्त भएर आज स्टुडेन्टहरूलाई बताउँदै गर।
यिनीहरू शक्तिमा अडेका यी सामन्तवादीका यिनीहरू एउटा हुन्छन् आत्मरक्षकहरू हुन्, यिनीहरू जनताका रक्षक होइनन्।
हामी अब आउने युवाहरूलाई बताउँदै गर के हुन्छ हाम्रो घरमा पनि दाजुभाइ दिदीबहिनीहरूलाई मारेको
के लिने लिनु न।
होइन।
ढिलो गर्नुपर्छ।